9 देखि 5 को कामले तपाईको आवश्यकता मात्र पूरा हुन्छ, सपना चाहिँ अधुरै रहन्छ। तपाईहरुमध्ये कसको सपना छ आफ्नै बिजनेस रन गर्ने चाहिँ? बिजनेस गर्न त सबलाई मन लाग्छ, तर कुन बिजनेस गर्ने भनेर दोधारमा हुन्छौँ। आज चाहिँ म रेस्टुरेन्ट बिजनेसको थोरै आइडियाहरू लिएर आइसकेको छु। नमस्ते सबैजनालाई, तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। मैले अघिल्लो भिडियोमा क्याफे बिजनेसको आइडियाहरू दिएको थिएँ, भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। रेस्टुरेन्ट व्यवसाय नेपालमा गर्ने सोच बनाउनु भएको हो भने यो एकदमै उत्कृष्ट विचार हो। नेपालमा रेस्टुरेन्ट व्यवसायले राम्रो सम्भावना देखाउँछ, विशेष गरी सिटी एरिया र टुरिस्ट एरियाहरूमा। सबै रेस्टुरेन्ट फाइदामै जान्छ भन्ने चाहिँ हुन्न। बिजनेस भन्न बित्तिकै 50-50% चान्स हो। रेस्टुरेन्टमा फाइदा छ भनेर हतारमा खोलेर मात्र हुँदैन। यसरी हतार गर्ने बानीले नै 50% रेस्टुरेन्टहरू खोलेको एक वर्षमा नै बन्द हुन्छ। तपाईले कति मेहनत गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। रेस्टुरेन्ट बिजनेस स्टार्ट गर्नु अगाडि र गरिसकेपछि के के कुरामा ध्यान दिनुपर्छ, आउनुस् यो भिडियोमा बुझौँ। भिडियो स्टार्ट गर्नु अगाडि यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। रेस्टुरेन्ट खोल्नु अगाडि तपाईहरूको टार्गेट अडियन्सको अध्ययन गर्नु आवश्यक छ। रेस्टुरेन्ट त खोल्ने, तर कुन लोकेसनमा? Tourist area, crowded area, college office वा मुख्य सहरी क्षेत्र? तपाईको कस्टमर को हो? स्थानीय, टुरिस्ट, युवा विद्यार्थी वा अफिसका कर्मचारी? टार्गेट अडियन्सको राम्रोसँग अध्ययन गरिसकेपछि लोकेसन र कस्टमर मजाले छुटाउन सकिन्छ। त्यसपछि हामीले हाम्रो प्रतिस्पर्धामा को को छ हेर्नुपर्छ। आफ्नो एरियाको रेस्टुरेन्टको मेन्यु, प्राइस र कस्तो सेवा दिइरहेको छ अध्ययन गर्नुपर्छ। राम्रो बिजनेस प्लान बनायो भने रेस्टुरेन्ट व्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग पुर्याउँछ। कस्तो कन्सेप्टमा रेस्टुरेन्ट खोल्ने त? सामान्य नास्ता पसल हो कि फास्ट फुड, टेक अवे, थकाली भान्सा घर हो कि प्रपर रेस्टुरेन्ट हो कि, यो सबै आफूमा भर पर्ने कुरा हो। त्यसपछि हामीले याद गर्नुपर्ने भनेको हाम्रो बजेट हो। सबै लागत र खर्च हिसाब गर्नुहोस्। आफ्नो बजेट अनुसार रेस्टुरेन्ट लाइन चुज गर्ने हो। रेस्टुरेन्ट भन्न बित्तिकै ठुलो लागतमै सुरु गर्नुपर्छ भन्ने छैन। इन्भेस्टरहरू खोज्न पनि सकिन्छ वा ब्याङ्कबाट लोन लिन पनि सकिन्छ। यो त भयो थोरै बिजनेस प्लानको कुरा। आफ्नो व्यवसाय दर्ता गर्न केही कानुनी प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। Company registration, PAN VAT number प्राप्त गर्ने, खाद्य स्वच्छता तथा सुरक्षा प्रमाणपत्र लिने, स्थानीय निकायबाट अनुमति पत्र लिने। मेन्यु बनाउँदा हामीले कुन कुन फुड इन्क्लुड गर्ने र फुडहरूको प्राइस कति हाल्ने सबै स्टडी गर्नुपर्ने हुन्छ। प्राइसहरू हाल्दा आफ्नो खर्चहरू पहिला सबै इन्क्लुड गर्ने र फुड रेडी गर्नलाई लाग्ने कस्टहरू पनि सबै निकाल्ने, त्यसपछि मात्रै प्राइसिङ गर्दा राम्रो। आफ्नो रेस्टुरेन्टको स्ट्यान्डर्ड हेरेर 10 to 30% margin राख्दा चाहिँ राम्रो। मार्जिन हाई भयो भने आफ्नो बिजनेसलाई ह्याम्पर गर्न सक्छ। स्टाफ सेलेक्ट गर्दा एकदम ध्यान दिनुपर्ने हुन्छ। स्टाफले नै हो तपाईको बिजनेसलाई लङ टर्मसम्म अगाडि बढाउने। सेफहरू सेलेक्ट गर्दा सर्टिफिकेट भन्दा पनि काम हेरेर सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने सेफको काम फुड बनाउने मात्र होइन, होल किचन स्टाफलाई लिड गर्ने पनि हो। सेफ बाहेक अरू स्टाफलाई हामी आफै ट्रेन गर्न सक्छौँ। रेस्टुरेन्ट बिजनेसको लागि मेन चाहिने स्टाफ भनेकै सेफ, वेटर, म्यानेजर र क्लिनर हो। सबै स्टाफहरूलाई कस्टमरलाई कसरी डिल गर्ने, कसरी खुसी बनाउने भन्ने ट्रेनिङ दिन चाहिँ एकदमै जरुरी हुन्छ। Long term restaurant business run गर्न त्यति सोचेको जस्तो सजिलो चाहिँ हुँदैन। लङ टर्मसम्म बिजनेस रन गर्ने हो भने हामीले फुडको क्वालिटी एकदम मेन्टेन गर्न जरुरी छ। सधैँ ताजा सामग्रीको प्रयोग गर्ने, सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। फुड र सर्भिसको कुरामा हामीले कम्प्रोमाइज गर्नै मिल्दैन। कस्टमरको सुझाव र कम्प्लेनलाई एकदम सिरियसली लिएर सुधार गर्नुपर्छ। सकिने जति सबै सर्भिसहरू प्रोभाइड गरियो भने हाम्रो बिजनेसलाई लङ टर्मसम्म रन गर्न एकदमै सजिलो हुन्छ। हामीले जति प्रचार प्रसार गर्न सक्यो त्यति नै राम्रो हुन्छ, हामीलाई नै फाइदा हो। डिफ्रेन्ट सोसल मिडियाहरूमा जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटकहरूमा पोस्ट गर्ने र पेज बुस्ट गर्ने, word of mouth marketing strategy use पनि गर्न सकिन्छ। जति राम्रोसँग मार्केटिङ गर्न सक्यो त्यति नै कस्टमरको फ्लो बढ्ने हो। कन्टेन्ट क्रिएटरहरूलाई हायर गरेर आफ्नो भिडियोहरू बनाउन लाउने र सोसल मिडियाहरूमा पोस्ट गर्न लाउने, ओपनिङ डिस्काउन्ट्सहरू दिने, मेम्बरसिप डिस्काउन्ट कार्डहरू जस्तो स्किम्सहरू लिएर आउने, जसले गर्दा कस्टमरको फ्लो बढोस्। जति हाम्रो कस्टमरको फ्लो बढ्यो त्यति नै राम्रो हो। नयाँ ब्रान्चहरू खोल्न मिल्छ अनि बिस्तारै नयाँ फुड आइटमहरू थप्दै जान पनि मिल्यो कस्टमरको रिभ्यूहरू लिएर। सबै प्लान गरेर रेस्टुरेन्ट खोल्यो, अब केही गर्नु पर्दैन भनेर ढुक्कसँग बस्न चाहिँ मिल्दैन। टाइम टु टाइम हाम्रो कम्पिटिटरहरूलाई एकदमै वाच गर्नुपर्ने हुन्छ। उनीहरूले कुन चाहिँ स्ट्राटेजीहरू युज गरिरहेछ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो फुडको क्वालिटी कस्तो छ, सरसफाइ भइरहेको छ कि छैन भनेर टाइम टु टाइम चेक गर्नुपर्ने हुन्छ। कस्टमरको रिभ्यू टाइम टु टाइम आफैले गएर लिँदा चाहिँ राम्रो। नेपालमा रेस्टुरेन्ट बिजनेस राम्रो आम्दानी गर्ने क्षेत्र हो। यदि योजना राम्रोसँग बनाइयो भने र कस्टमरको चाहना पुरा गरियो भने बिजनेस एकदम सफल हुन्छ। भिडियो लामो हुने भएकोले सबै कुराहरू इन्क्लुड गर्न सकिन, छोटकरीमा बुझाउन प्रयास गरेको छु। थप केही जानकारी चाहिन्छ भने कमेन्ट मार्फत आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ। म तपाईहरूको डिमान्ड अनुसार डिटेल भिडियो लिएर आउने नै छु। जाँदा जाँदा भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है।